सुरुमा त मैले एउटा गाई र एउटा भैँसीबाट उद्घाटन गरेँ सर।
तपाईँको एउटा गाई र एउटा भैँसीबाट सुरु भएको पेसा व्यवसाय, यी गाई तपाईँको यो संरचना गर्दाखेरि कतिको पुँजी होला त यहाँ?
पुँजी त कति छ भन्ने सर, अब अहिले त्यतिखेरको अनुपातमा अहिलेको त छ होला नि 5-7 करोडको, सबै कुरो सबै जोड्दा, घर सर गोठहरू गर्दा, जग्गा जमिन जोड्दा त्यति चाहिँ पुग्छ।
त्यो सबै गाईले नै भयो।
सबै गाईबाटै हो सर मैले।
घर बनाउनु भयो, जग्गा जमिन जोड्नुभयो, अब यति गाई पनि छन्, गोठ पनि बनाउनु भयो है।
हजुर छन्। हजुर।
सानोभन्दा सानो लगानीबाट व्यावसायिक रूपमा पशुपालनको यात्रा सुरु गर्नुभएको उहाँले यसै ठाउँमा करोडभन्दा बढीको सम्पत्ति जोडिसक्नु भएको छ।
अनि नै गाईबाट बाख्राबाट अरू यस्तैबाट चाहिँ नि मैले गर्दै गर्दै जाँदा जाँदै पछि एउटा बनाइयो, दुईवटा बनाइयो, तिनवटा बनाइयो, गर्दा गर्दै ब्याङ्कबाट अलिअलि चाहिँ नि लोन लिएँ। लोन लिएर फेरि आफ्नो चाहिँ नि सिर्जना गरेँ, अलिकति थपेँ।
अहिले हामी तनहुँ जिल्लाको ब्यास नगरपालिका वडा नम्बर 13 बेलबास भन्ने ठाउँमा आइपुगेका छौँ। यो ठाउँमा 60-61 सालदेखि उहाँले व्यावसायिक रूपमा गाई पालनको यात्रा सुरु गर्नुभएको हो।
हाम्रो 15 दिनमा पेमेन्ट हुन्छ डेरीबाट। अब पहिला पहिला त 50-60 हजार पनि 15,000 15 दिनमा 50,000 पनि बुझेकै हो, 55,000 पनि बुझेको थिएँ। तर अहिले त छैन सर, त्यही 40, 45, 30, 35 यस्तै हुन्छ 15 दिनमा।
दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। दर्शकवृन्द, आज हामी विगत लामो समयदेखि व्यावसायिक रूपमा पशुपालन गरिराख्नुभएका एकजना अनुभवी किसान राजन सापकोटालाई तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। बुवा, धेरै धेरै नमस्कार छ हजुरलाई।
नमस्कार हजुर। मेरो नाम राजन सापकोटा, ब्यास 13 बेलबास तनहुँ दमौली। अब मेरो स्थापना 2062 60 सालदेखि नै मैले यो उद्घाटन गरेको हो।
हजुर,
सुरुमा त मैले एउटा गाई र एउटा भैँसीबाट उद्घाटन गरेँ सर है।
त्योभन्दा पहिला के गर्नुहुन्थ्यो नि?
त्योभन्दा पहिला म विदेशतिरै थिएँ। विदेशतिरैबाट बसेर अनि 2-4 वर्ष त्यता बसेर यसो गुजारा गरेर अनि अब त्यहाँ नहुने अवस्था भयो र केही समय बिताएँ त्यतातिर नि, र अब होइन अब घरतिरै जान्छु र घरतिरै केही गर्छु भनेर म यसरी चाहिँ नि आएर यहाँ एउटा गाई र एउटा भैँसीबाट उद्घाटन गरेको हो।
कुन देश जानुभएको थियो?
म कतारतिर थिएँ सर।
के काम गर्नुहुन्थ्यो कतारमा?
कतारमा त अब हामीले के काम गर्ने सर, अब कोही बेला लेबर पनि गरियो, कोही बेला सुपरभाइजर पनि गरियो, यस्तै यस्तै हो। अर्थ त के गर्ने सर, त्यसरी 8-10 वर्ष बसेँ। 8-10 वर्ष बसेर अनि यहाँ आएर चाहिँ नि अब यसरी गरौँ भनेर गरेँ।
एउटा भैँसी।
एउटा भैँसी र एउटा गाईबाट सर।
अब यो एउटा भैँसी र एउटा गाई पाल्छु अनि गाई भैँसी नै पालेर गुजारा चलाउँछु भन्ने सोचले कि घर दुध दही खानलाई भयो नि पाल्नु पर्यो भनेर कि?
होइन, मेरो सोच चाहिँ आफूलाई दुध पनि भयो र आफूले बजार व्यवसायकरण पनि गर्न पाइयो। अब छोराछोरीलाई पनि यसैबाट भोलि बढ्दै गयो भने छोराछोरीलाई पनि यसैबाट लेखाइ पढाइ गर्छु भन्ने आफ्नो आँट भएर, अथवा आम्दानी त मेरो आय स्रोत केही थिएन। अनि नै गाईबाट बाख्राबाट अरू यस्तैबाट चाहिँ नि मैले गर्दै गर्दै जाँदा जाँदै पछि एउटा बनाइयो, दुईवटा बनाइयो, तिनवटा बनाइयो, गर्दा गर्दै ब्याङ्कबाट अलिअलि चाहिँ नि लोन लिएँ। लोन लिएर फेरि आफ्नो चाहिँ नि सिर्जना गरेँ, अलिकति थपेँ। थप्दै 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 जाँदा जाँदै अलि पछि चाहिँ नि केही समय चाहिँ नि 2-4 वर्ष गरेपछि फेरि भेटनेरीबाट अलिकति अनुदान प्राप्त गरेँ। धेरै त गरिनँ, त्यो 50-60 हजारको अनुदान प्राप्त गरेर गोठसोठ निर्माण गरेँ। पहिला सानो गोठ थियो एउटा एक पाखे मात्रै, त्यो एक पाखेबाट बनाइसकेपछि पछि त्यो भेटनेरीको अनुदानहरू प्राप्त भएपछि यो पुरानो गोठ बनाएँ।
हजुर,
त्यो पुरानो गोठ बनाएर अनि गाईहरू थपेँ, त्यतापट्टि थपेर अनि त्यतापट्टि नै राम्रै भइरहेको थियो। बिक्रीबाट पनि गाईबाट बाछीबाट मैले अनुत्पादन राम्रै गरेँ। 12-15वटा बाछी पनि बेचेकै हो मैले।
60-61 सालतिर कतारबाट फर्किएर आएपछि आफूलाई दुध दही खान पनि भयो, छोराछोरीलाई खर्च पनि यसैबाट निकाल्छु भन्ने जुन सोचेर उद्देश्यको साथ तपाईँले सुरु गर्नुभएको थियो, त्यो पुरा गर्न सक्नुभयो यो पेसाबाट?
हजुर भयो। हजुर हजुर। अनि मैले सकेँ सर।
यो पेसाबाट मैले त्यसै पेसाबाट नै मैले आज छोराछोरीहरूलाई आज यहाँसम्म पुऱ्याएँ पढाएर लेखाएर।
हजुर।
अब पढाइ पनि लगभग लगभग नानी बाबुको अब भ्याइया जस्तै भयो। पढेर त भ्याउनु त कहिले भ्याइन्थ्यो र। जे होस् अब जे होस् अन्तिम अन्तिम चरणमा।
अहिले तपाईँकोमा गाई छन्, भैँसी छैनन्?
भैँसी छैनन् सर। भैँसी पछि मैले भैँसी हटाएँ। भैँसी किन हटाएँ भन्दा तपाईँको भैँसीले दुध चाहिँ के धेरै नै बनाउन सके, 100 150 200 बनाउन सके ठिकै हो।
लक्ष्मी माताले
दुई चारवटा भैँसी पालेर तपाईँको मानव 15 मुठी दुध दिएर 2-3 लिटर भैँसीको दुध दुहेर हामीलाई पर्ता आएन। त्यही भएर मैले अब किन्दा लाख 1.5 लाखमा किन्ने, बेच्दा चाहिँ नि 20-30 हजारमा बेचेर त मलाई त फाइदा भएन, मजा आएन।
मजा आएन,
त्यसपछि मैले एउटा गाई पाल्दाखेरि त्यो गाईको रस दुहेको देख्दाखेरि चाहिँ दुध आउने रहेछ गाईबाट भन्ने अनुमान गरेर मैले तिनै गाईबाट त्यहाँदेखि सिर्जना गरेर त्यो गाई बेचेँ, फेरि अर्को ल्याएँ। यस्तै यस्तै गरेर फेरि घरमै ब्याउने, घरमै बाली लाउने। धेरै जसो मैले घरमै ब्याएका गाई हुन्छन् मेरा, आफ्ना बाछा बाछी हुर्काएर आफ्नै सिर्जना गरेर चाहिँ नि त्यसरी गरेको सर मैले।
आफ्नै बाछी। एउटा गाई र एउटा भैँसीबाट सुरु भएको तपाईँको यो पशुपालनको व्यवसाय अहिले गोठमा कतिवटा गाई छन् साना ठुला गरेर?
हजुर।
17वटा।
ए 17वटा छन्।
किन तपाईँलाई थाहा छैन क्या गाई गन्नुहुन्न क्या?
होइन, बाछा बाछी मैले यादै गर्दिनँ क्या सर,
उहाँले भन्दा मैले बढी।
उसले गर्थ्यो धेरै जसो, म त बाहिर खेर मात्रै हिँड्छु धेरै जसो।
ए 17वटा पुगे, धेरै कतिवटासम्म भयो होला नि?
हजुर। धेरै त अब नबेचिराखे भए त गाई त धेरै नै थिए। ए बेच्यो, यहाँभन्दा बढाएको चाहिँ छैन सर। अब किन दुइटै बुढाबुढीको मात्रै यो श्रम, दुइटा बुढाबुढीले मात्रै यो धेरै श्रम गर्दाखेरि अलि सकिँदैन भनेर अनि हामीले यो यहाँभन्दा बढाइएन।
हो। सुरुको कतारबाट पोको पारेर ल्याएको लगानी कति लाउनु भयो यसमा याद छ हजुरलाई?
त्यो लगानी त सर मैले यो वस्तुमा लगानी गरिनँ सर। मैले त यो जग्गा जमिन अलिकति किनेँ है, अनि घर बनाएँ, अनि यो त पछि त ब्याङ्कबाटै सहुलियत लिएर ऋण लिएर अनि मैले यिनै वस्तुहरू जोडजाम गरेँ हो।
त्यो एउटा गाई र एउटा भैँसी किन्न नि लगानी त लाग्यो होला नि, कति लगानी थियो त्यतिखेर?
लगानी त गरेँ त्यतिखेर पनि खासै ठुलो लगानी त गरिनँ सर मैले, त्यो 8-10 लाख रुपियाँ लगानी गरेँ हो, गोठसोठ बनाउन यताउता गर्न, यो त गाई भैँसी किन्न।
अनि अहिले तपाईँको एउटा गाई र एउटा भैँसीबाट सुरु भएको पेसा व्यवसाय, यी गाई तपाईँको यो संरचना गर्दाखेरि कतिको पुँजी होला त यहाँ?
पुँजी त कति छ भन्ने सर, अब अहिले त्यतिखेरको अनुपातमा अहिलेको त छ होला नि 5-7 करोडको, सबै कुरो सबै जोड्दा, घर सर गोठहरू गर्दा जग्गा जमिन जोड्दा त्यति चाहिँ पुग्छ।
त्यो सबै गाईले नै भयो,
सबै गाईबाटै हो सर मैले।
घर बनाउनु भयो, जग्गा जमिन जोड्नुभयो, अब यति गाई पनि छन्, गोठ पनि बनाउनु भयो है।
हजुर छन्। हजुर
तपाईँले लामो समय गाई पाल्नुभयो, गाई पालेरै गुजारा चलाउनु भयो, गाईले नै तपाईँको परिवार धानेको छ, परिवार चलेको छ।
हजुर हजुर।
अब धेरै युवाहरू चाहिँ परिवार चलाउनको लागि, गुजारा चलाउनको लागि विदेश जानुपर्छ भन्ने सोचमा हुनुहुन्छ नेपाली युवाहरू। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त नि, के सल्लाह सुझाव दिन चाहनुहुन्छ उहाँहरूलाई?
अब मेरो सल्लाह सुझाव विदेश जाने भाइहरूलाई जानै पर्ने अवस्था त होइन। यो देशको माहौलले गर्दाखेरि यो भ्रष्टाचार बढी भयो। जस्तै तपाईँको पहिलाको म यहीँ आउँदैमा मैले यो जग्गाको तिरो तिर्दा 3 वर्षसम्म नतिर्दाखेरि 21 रुपियाँ तिरो तिर्थेँ मैले, जरिवाना सुद्धा 21 रुपियाँ 22 रुपियाँ तिरेँ मैले। तर अहिले आएर सरकारले धेरै मार बनायो हामीलाई। न यो कृषिबाट तपाईँको हामीलाई राम्रो फाइदा हामीले त गरियो, अब आउने केटाहरूलाई भाइहरूलाई चाहिँ यो फाइदा होला जस्तो मैले देख्दिनँ। किनभने आयकरमा हामीलाई बढी ढाड सेको सरकारले, हेर्नुहोस् सेको नि त। अब हाम्रो अहिले 5-7 हजार रुपियाँ तिर्न पर्ने र 21 रुपियाँ 22 रुपियाँ तिर्नुपर्ने अवस्था थियो त्यतिखेर भने हामीलाई के के नै होला, बहुदल आउँदाखेरि चाहिँ यो होला त्यो होला, है राजा मासेर यस्तो होला उस्तो होला भन्ने थियो। तर अहिलेको उसमा हेर्दाखेरि चाहिँ नि तपाईँ त्यतिखेरभन्दा अहिले चाहिँ हामीलाई धेरै मार परेको छ। यो नेताहरू एक आपसमा लड्दा लड्दै हाम्रो चाहिँ ढाड सेकेर किसानहरूलाई चाहिँ मार्का छ। त्यही भएर यो केटाहरूलाई चाहिँ विदेशतिर पलायन भएको कारण विदेशमा गएर पनि भाइहरूलाई फाइदा छैन, किनभने उहाँहरूले ल्याएको रिमेन्टिसले यिनै नेताको भुँडी भरे है।
अब यहाँको हाम्रो आयकर र वस्तु पछिको पनि सबै कर आयकर जम्मा गरेर यिनै नेताहरूलाई चाहिँ नि भोटमा लड्ने, जनता लड्ने, जनतालाई लडाउने, आफू मजाले मिलेर बस्ने, यिनको क्रियाकलापले गर्दाखेरि चाहिँ नि हाम्रो भाइहरू चाहिँ सबै विदेशिन परेको कारण यही हो सर।
तपाईँले जस्तै यदि गाई पालेर घर परिवार चलाउँछु भन्यो भने अब सक्दैन त उसले,
अब खै कसरी सक्छन् सर ल भन्नु त?
जोड्न सक्दैन, खान सक्दैन,
दिन जोड्न सक्दैनन्। अब तपाईँको दिन गनेर बढ्दो छ नेपाल, महँगी छ, हेर्नुहोस् महँगी छ नि।
महँगी छ।
अब यस्तो तरिकाले गरेर त कसरी भाइहरूलाई बस गर, यहीँ यसो गर उसो गर भनेर सिकाउने सिकेको थिए भएर हाम्रो छोराछोरी नानी बाबुहरूले बाबाआमाले गरेको यो पेसा ठिक छ भन्ने भएको थियो नि त। हामीले गरेर देखेर हामीले पढाइयो, हुर्काइयो, सिकाइयो, जानिसकेका थिए। तर यो सरकारको कारणले गर्दाखेरि चाहिँ अहिले ढाड सेक्ने अवस्था चाहिँ बनाइदिएको सरकारले। हाम्रो अब शिर ठाडो चाहिँ हुने अवस्था चाहिँ छैन यो सरकारको निम्ति, सरकारले गर्दाखेरि सर।
तपाईँकै छोराछोरीले नि अब गाई पाल्नुभन्दा बरु अरू कुनै विकल्प खोजुन् भन्ने तपाईँको
सोच भइसक्यो।
सोच आयो नि त हाम्रो त। ल हेर्नु त, अब मैले यो गाईको पहिला यो जग्गाको मात्रै तिरो तिर्थेँ भने अहिले मैले यो ओडामा समेत यो गाईको समेत मैले पैसा तिर्नुपर्ने अवस्था छ यहाँ। गाई पालेको पैसा तिर्नु पऱ्यो, जग्गाको पैसा तिर्नु पऱ्यो, घरको पैसा तिर्नु पऱ्यो भनेपछि अनि सरकारले हाम्रो ढाड सेका होइन त सर? ल आफै विचार गर्नु।
ऋण झिक्दा पनि वडामा पनि तिर्न पर्यो, कति गाह्रो कति गाह्रो दुःख
अनि ऋण झिक्दा तिर्नु पऱ्यो, हेर्नुहोस्
जताततै तिर्न मात्रै पर्यो,
तिर्ने मात्रै छ हाम्रो। हाम्रो आय स्रोतभन्दा दिने धेरै भयो।
अनि आउने चाहिँ गाईको दुध मात्रै भयो।
हाम्रो त आय स्रोत त गाईको दुध मात्रै भयो। यो गाईको आय स्रोतले आफू पनि धानिनु पऱ्यो, सरकारलाई पनि धानिदिनु पर्ने अवस्था देखियो। त्यो भएर बाबु नानीहरू विदेश पलायन हुने कारणै अहिलेको अवस्थामा यो भएको हो।
त्यो त बुवा फेरि विदेश गएर विदेश उताको सरकारलाई पनि धान दिने त फेरि हामी नेपालीले त हो नि, फेरि कमाएको ठाउँमा त
होइन, म्यानेज
उहाँ गयो भने धान दिने यिनै नेताहरूलाई
धान्नु परिहाल्यो।
होइन, उता जाने हामीले हो
है,
उताको अब अमेरिका अस्ट्रेलिया गएकाहरूलाई पनि अमेरिका अस्ट्रेलिया पनि धान दिनुपर्छ, फेरि बसेको ठाउँमा त धान्न त पर्यो।
उता पनि धानिदिने, उता पनि धानिदिने, उनीहरूले उहाँ जागिर खाएर पनि उनीहरूलाई पनि त्यो ट्याक्स उहाँ पनि तिर्नुपर्छ। ल्याउनुहोस् है त, उहाँको सरकारलाई पनि तिर्नु पऱ्यो। अब उहाँ कमाएर यी नानी बाबुहरूले बाबुआमाले पाल्न पऱ्यो, आफ्नो छोराछोरी पनि पाल्नु पऱ्यो है, उहाँको सरकारलाई पनि हेर्नु पऱ्यो।
यता पनि तिर्नु पर्यो।
अब यी बाबु नानीहरू कहाँ जाने त? यही हाम्रै यहाँको सरकारले राम्रो व्यवस्थित गरिदिया भए हामीलाई पनि सन्तोक, छोराछोरीलाई पनि सन्तोक।
हो,
सरकारले यो गरिदियो है एकदम खुसियाली छ, ल हाम्रो यो सरकारले यो गर भन्ने बाटो कुनै पनि रहेन हाम्रो यहाँ।
अब यहीँ गर्ने माहौल बनाइदिनु पर्यो भन्ने हजुरको माग भयो।
यहीँ गर्ने एउटा वातावरण चाहिँ सरकारले गरिदिनु पर्यो। अब कस्तो छ, अब एउटा नेताको पछि लाग्यो लागे पनि नहुने भयो, नलागे पनि नहुने भयो। हेर्नुहोस् अब कस्तो विडम्बना छ हेर्नुहोस्, योतिर गयो भन्छ अर्कोले, त्यसको चाहिँ त्यसको सरकार आयो त ल भयो, आएन भने यो त फलानतिर लाग्यो त यसकोतिर जाँदै नजाँ,
कसको मान्छे हो ट्याक्कै छुट्याउँछ।
ट्याक्कै छुटाउँछ नि।
ल ठिक छ, त्यतातिर नलागौँ।
हेर्नु यहाँ तपाईँ अब
तपाईँको कति छ दुध दैनिक कति बेच्नुहुन्छ यहाँबाट?
पहिलाको अनुपातमा त अहिले थोरै छ सर, मेरो अहिले दिनमा 70 लिटर छ है।
हजुर,
पहिला त 80-90 लिटर हुन्थ्यो, थियो, बेचेकै हो। तर अहिले ब्याउनी भएछन्, ब्याउनी गऱ्यो बकेर छन्, त्यही 70 लिटरको आसपास हजुर सुकेको अवस्था छ।
अहिले दुध सुकेको अवस्था छ।
अब यहाँभन्दा बढाउन सक्ने आफ्नो क्यापासिटी पनि छैन। पहिला पहिला अब राम्रै गरिन्थ्यो, दुईवटा बुढाबुढी बलियै थियौँ, सबै कुरो गरिन्थ्यो। अब अहिले अब बुढाबुढी पनि भयो, अलि नसक्ने अवस्था पनि हुँदै गयो। त्यसले गर्दाखेरि अहिले अलिकति गाई पनि कम, दुध पनि कम भएको छ।
अनि यी गाईलाई के के खुवाउनुहुन्छ त नि
अब यी गाईलाई हाम्रो एउटा दाना खुवाइन्छ र चोकर नै हो सर हाम्रो, अर्थ त खुवाइँदैन। घाँस चाहिँ हाम्रो प्रशस्त मात्रामा हामीले घाँसै खुवाउँछौँ।
है?
हजुर
घाँस आफै लगाउनु भएको छ।
हजुर, हाम्रो आफ्नै छ घाँस, हामीलाई बढी मात्रामा हामीले घाँसै खुवाइन्छ।
दुध बेच्नलाई चाहिँ बजारको व्यवस्था नजिक टाढा?
टाढा नजिकै छ हाम्रो वस्तु भागलाई दुध व्यवसाय गर्नको लागि बजारीकरणको लागि नजिकै छ, सुविधै छ। यहीँ डेरी खोलिया छ, राम्रै छ। डेरीबाट पनि राम्रै अनुदान, राम्रै आम्दानी भइरहेछ। डेरीलाई पनि भएछ। अब डेरीलाई पनि डेरीबाट आएको मुनाफा पनि हामीले लिइरहन्छौँ वर्ष वर्षमा। अब अहिले चाहिँ यतिखेर चाहिँ नि यो नगरपालिकाले पनि प्रति लिटर 1 रुपियाँ चाहिँ दिने गरेको छ र भेटनेरीले र नगरपालिकाले पनि प्रति लिटर 1 रुपियाँ दिइराखेको अवस्था छ अहिले यतिखेर 1-2 वर्ष भयो।
र
भनेपछि तपाईँहरूको दुध जुन डेरीले खरिद गर्छ त्यसले पनि तपाईँहरूलाई हेर्छ।
त्यो पनि हामीले हाम्रै समितिको गठन बैठक सैठक बसेर यसरी चाहिँ साधारण सभामा चाहिँ अलिअलि बाँडिदिने जनताहरूलाई, किसानहरूलाई भनेर बोनस बापत र यसरी पनि हामीले लिइराखेको अवस्था छ।
वार्षिक कति जतिको दुध बेच्नुहुन्छ होला? हिसाब किताब गर्नुहुन्छ हजुरले यति गाई पालेर?
गर्न त खासै अब हामीले त्यो अब ठुलै व्यवसायकरण पनि भएन सर, हामीले ठिक ठिकै खासै हिसाब गरेर राखिँदैन, कसलाई दिनु छ र आफ्नै हो।
कसलाई दिनु छ र है,
अनि
कसलाई बुझाउनु छ र? तैपनि अनुमान कति जतिको दुध बेचिन्छ होला? डेरीबाट कति बुझ्नुहुन्छ? महिनामा बुझ्नुहुन्छ कि वार्षिक बुझ्नुहुन्छ कि कसरी बुझ्नुहुन्छ?
वार्षिक हुन्छ म हाम्रो 15 दिनमा पेमेन्ट हुन्छ डेरीबाट। अब पहिला पहिला त 50-60 हजार पनि 15,000 15 दिनमा 50,000 पनि बुझेको हो, 55,000 पनि बुझेको थिएँ। तर अहिले त छैन, त्यही 40, 45, 30, 35 यस्तै हुन्छ 15 दिनमा।
कति बजे उठ्नुहुन्छ त अनि? बुढाबुढीको काम के के छ,
हामी 4 बजे उठ्छौँ सर।
के के गर्नुहुन्छ अनि?
उठेर हामी गोबर सोबर फाल्छौँ, गोबर सोबर फालेर पानी सानी तताउँछौँ, अनि दुहुन बस्छौँ। दुहेर हाम्रो फेरि अब सिस्टम कस्तो छ भने अब बजारीकरण अलि चाँडै दुध लगिदियो भने छिटो बिक्री हुन्छ, खपत हुन्छ। ढिलो दुध लगेन लग्यो भने फेरि दुध अलिक बिक्री हुँदैन, फेरि त्यो पैसा पनि आफूलाई लस हुने भयो। भएर सबैले नै, हामी मात्रै एक घर होइन कि सबै घरले नै चाँडै दुध लिएर गइदियो, बोक्ने ढुवानीकर्ताले छिटो त्यहाँ डिपो छ दमौलीमा, त्यो डिपोमा चाहिँ पुऱ्याइदिने कार्यक्रम गर्छन् भाइहरूले। अनि छिटो दुध बिक्री गरेपछि त हामी पनि चाँडै उठ्नु पऱ्यो। उठेर हामी 4 बजे उठेर अनि 4:30 बजीबाट दुहुन सुरु गर्छौँ। दुहेर हामीले 6 बजेभित्रमा दुध चाहिँ डेरीमा पुऱ्याउने व्यवस्था छ हाम्रो चाहिँ।
अब का नवयुवाले गर्लान् नगर्लान्, उनीहरूलाई यो पेसा व्यवसाय गर्दाखेरि फाइदा होला नहोला, अब त गरेपछि थाहा हुने कुरो भयो। तपाईँ चाहिँ आफ्नो पेसा व्यवसायमा रमाउनु भएको छ?
मलाई त ठिकै छ सर, अब हाम्रो जिन्दगी त हामीले गुजारियो यही पेसाबाट।
हजुर।
अब छोरा नातिका पालालाई के गर्लान् कसो गर्लान्, अब त्यो होला जस्तो त गर्लान् जस्तो त लाग्दैन नै। सरकारले राम्रै व्यवस्थित गरेर तपाईँको सहुलियत ब्याजमा ऋण दिने, अब जस्तै अब 1 रुपियाँ दिन्थ्यो भने भेटनेरीले नगरपालिकाले दिन्थ्यो भने कोही अब सरकारको नियम छुट्टै छ। अब जस्तै म्याग्देमा 10 रुपियाँ दिन्छ लिटरकोले, हेर्नुहोस् म्याग्दे नगरपालिकामा गाउँपालिकामा किसानलाई अनुदान त्यो वार्षिक हिसाबमा 10 रुपियाँ दिइरहेको छ।
अनुदान
अब हाम्रो यहीँको नगरपालिका गाउँपालिका जेसुकै भए पनि हाम्रो 1 रुपियाँ 2 रुपियाँभन्दा दिँदैनन्।
अब चुनाव आउँदैछ त्यतिखेर भन्नु पर्यो नि त।
ए हजुर, अब यो बिचौली भन्ने हुँदो रहेछ नि त, यहाँ बिचौली 3-4 स्टेपका हुँदो रहेछ नि त।
बिचौलिया
उसले उसले खायो, यति उसले खायो, उसले खायो, उसले त्यो निचारिँदा निचारिँदा हामी त निबुवा पेले जस्तो भयो क्या, हाम्रो छोक्रा मात्रै आयो क्या हामीलाई यहाँ।
छोक्रा मात्रै भयो, ए अमिलो सबै उतै गयो।
अमिलो जति चुको अमिलो जति सबै उतापट्टि सर्यो, तर त्यो हाम्रो खोस्टा मात्रै निस्किने भएको कारणले गर्दाखेरि अबको युवाहरूले यही अवस्था हो भने यिनका गुजारा चलाउनु दुःख सुख दुःखै गरेर जाने भयो, राम्रोसँग होला जस्तो चाहिँ मैले देखाएको छैन।
त्यही खोस्टा पनि अब पिरो पिरो भएको बेला त मिठै हुन्छ फेरि।
अब त्यो के गर्ने सर, बाध्यता नगरी भएन।
हस् हुन्छ, हामीसँग गफगाफ गरिदिनु भयो। सरकारसँग पनि यो पेसाको बारेमा चाहिँ सरकारले यो यो क्षेत्रमा हेरिदिनुपर्छ भन्ने तपाईँको ध्यान आकर्षण रह्यो है।
यही मेरो युट्युब च्यानलबाट यही मेसेजबाट चाहिँ सरकारको पनि ध्यान आकर्षण होस् र किसानलाई कसरी राहत दिने र के गर्दा सुविधा हुन्छ भन्ने तरिकाबाट सरकारले राम्रो निगरानी राखेर किसानलाई उत्साह प्रोत्साहन गरिदियोस् भन्ने मेरो अनुरोध छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
हस् नमस्कार।